Dear students, welcome to my YouTube channel Easy English Learning Zone. Now I am going to discuss about a grammatical topic, article. विशेष गरी कक्षा 8, 9 र 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा अत्यन्त उपयोगी मेटेरियल लिएर म प्रेजेन्ट भएको छु र आज म विद्यार्थी भाइ बहिनीहरूलाई आर्टिकलसँग सम्बन्धित केही स्पेसिफिक रुल्स र इक्जाम्पलहरू प्रेजेन्ट गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर उपयोगी जानकारीहरू ग्रहण गर्नुहोला र आवश्यक नोटहरू कपीमा टिप्नुहोला। आर्टिकल टु टाइप्सको हुन्छ। एउटा इन्डेफिनेट आर्टिकल, अ र एनको प्रयोग गर्छौँ हामीले इन्डेफिनेट आर्टिकलको रूपमा। कुनै पनि नाउन डेफिनेट छैन, अर्थात् त्यो नाउनले बुझाउने व्यक्ति वा वस्तु कुन खास व्यक्ति वा वस्तु हो भनेर तोकिएको छैन, कुनै एउटा भनेर इक्जाम्पलको रूपमा मात्र प्रेजेन्ट गरिएको छ भने त्यो इन्डेफिनेट आर्टिकल हुन्छ र त्यसमा हामीले अ र एनको प्रयोग गर्छौँ। र यो सिङ्गुलर काउन्टेबल नाउनमा मात्रै हामीले इन्डेफिनेट आर्टिकल युज गर्छौँ। सिङ्गुलर काउन्टेबल नाउन जस्तै a cow, a university, a book, a house, a speaker, an egg, an honest boy, an Indian, an apple, an ox. र यो अ र एनको बिचमा डिफ्रेन्स के छ त? यहाँ दुईवटा रुल प्रेजेन्ट गरिएको छ र यो दुईवटा रुललाई राम्रोसँग बुझ्नुभयो भने अ र एनको डिफ्रेन्स के छ भन्ने कुरामा विद्यार्थी भाइ बहिनीहरू क्लियर हुनुहुनेछ। सुरुको साउन्ड कन्सोनेन्ट हुने वर्डको अगाडि हामीले अ युज गर्छौँ। अब सुरुको साउन्ड कन्सोनेन्ट कसरी पत्ता लगाउने त? यदि हामीले कुनै पनि वर्ड प्रोनाउन्सिएसन गर्दाखेरि सुरुमा आउने साउन्ड कदेखि ज्ञसम्म, अर्थात् क ख ग घ ङदेखि ज्ञसम्म आउने जुन नेपाली अक्षरहरू छ त्यो साउन्डबाट प्रोनाउन्सिएसन स्टार्ट हुन्छ भने हामीले अको युज गर्छौँ। त्यसै गरी सुरुको साउन्ड भोवेल हुने अवस्थामा हामीले त्यो वर्डको अगाडि एनको युज गर्छौँ। भोवेल साउन्ड भन्नाले जस्तो नेपाली अक्षरमा अ आ इ ई, यो जो बाह्रखरी भनिन्छ, अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ भन्ने खालको साउन्ड आयो भने त्यसलाई हामीले भोवेल साउन्ड भन्नुपर्ने हुन्छ। यदि कुनै पनि वर्डको सुरुमा यस्तो भोवेल साउन्ड आएको छ भने हामीले त्यहाँ एनको युज गर्छौँ। यहाँ केही इम्पोर्टेन्ट इक्जाम्पलहरू प्रेजेन्ट गरिएको छ, जस्तै you, EWE you, UCO अगाडि हामीले अको प्रयोग गर्छौँ, किन भन्दा युको प्रोनाउन्सिएसन गर्दाखेरि सुरुमा य साउन्ड आएको छ, जुन य साउन्ड कदेखि ज्ञसम्मका नेपाली लेटरहरूको बिचमा पर्छ। त्यसो भएको हुनाले a ewe, for example I have a ewe, union, a union, European, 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 a European, one eyed boy, a one eyed boy, wood cutter, a wood cutter, computer, a computer, a B.Ed, a unit, a unique pen, a uniform. यो सबै वर्डको बिगिनिङ साउन्ड कन्सोनेन्ट छ, अर्थात् कदेखि ज्ञसम्मको नेपाली लेटरहरूबाट यो सबै वर्डहरूको सुरुको साउन्ड प्रोनाउन्सिएसन हुन्छ। त्यसो भएको हुनाले यो वर्डहरूमा हामीले अको प्रयोग गर्छौँ भने अर्कोतिर दायाँ साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ एनको इक्जाम्पलहरू यहाँ लेखिएको छ। एन एमएड, एमएड, एम भनेर प्रोनाउन्सिएसन गर्दाखेरि सुरुमा ए आएको छ, जुन अ वर्गमा पर्छ। An M.Ed. HONEST, honest girl, honest, अ आयो सुरुमा, अ साउन्ड भोवेल साउन्ड मानिन्छ। An honest girl, an hour, an एयर, HEIR, air हुन्छ। त्यसो भएको हुनाले an heir, American, owl, honourable person, FM radio, idea, island। यो वर्डहरूको बिगिनिङ साउन्ड भोवेल भएको हुनाले यसको अगाडि हामीले एन युज गर्छौँ। An M.Ed, an honest girl, an hour, an heir, an American, an owl, an honourable person, an FM radio, an idea, an island। अब लागौँ डेफिनेट आर्टिकलतर्फ। डेफिनेट आर्टिकल, जसलाई हामीले द भन्ने गर्छौँ, कुनै पनि नाउनले बुझाउने व्यक्ति वा वस्तु कुनै खास, कुनै स्पेसिफिक डेफिनेट भनेर तोकिएको छ भने त्यसको अगाडि हामीले the article प्रयोग गर्छौँ। र यहाँ केही इम्पोर्टेन्ट स्पेसिफिक रुल्सहरू दिएको छ। जस्तो फर्स्टमा सुपरलेटिभ एडजेक्टिभको अगाडि हामीले दको युज गर्छौँ। The best, the tallest, the most, the most beautiful, the most powerful। यो सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ, जस्तो good, better, best, good, better, best, good positive degree, better comparative degree, best superlative degree। Tall, taller, tallest, tall positive degree, taller comparative degree, tallest superlative degree। यस्तो सुपरलेटिभ डिग्री अफ एडजेक्टिभको अगाडि हामीले दको युज गर्छौँ। त्यसै गरी नेक्स्ट रुलमा छ युनिभर्सका युनिक अब्जेक्ट्सको अगाडि, जो यो ब्रह्माण्डमा युनिक छ, कुनै पनि अब्जेक्ट एउटा मात्रै छ, त्यो अब्जेक्टको अगाडि हामीले दको युज गर्छौँ। द सन, जुन एउटा मात्रै छ, सन सूर्य। The earth, अर्थ पनि यो ब्रह्माण्डमा एउटा मात्रै छ, युनिक, युनिक भयो यो the earth। The sky, the stars, the moon, the world, the Jupiter। यो ब्रह्माण्डमा भएको कुनै पनि युनिक एउटा मात्रै स्पेसिफिक जुन अब्जेक्ट हुन्छ, त्यसको अगाडि हामीले दको युज गर्छौँ। नेक्स्ट पोइन्ट, म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि, वाद्य वादनका सामग्रीको अगाडि हामीले दको युज गर्छौँ। The guitar, the flute, the madal, the harmonium। त्यसै गरी नेक्स्ट पोइन्टमा छ अर्डिनल नम्बरको अगाडि, जस्तो the first, the second, the third, the fourth, यस्तो खालको अर्डिनल नम्बरको अगाडि पनि दको युज गरिन्छ। त्यसै गरी डिरेक्सन र पोलको अगाडि, डिरेक्सन जुन चारवटा डिरेक्सन हामीलाई थाहा छ, the east, the south, the west, the north, यो चारवटा डिरेक्सन भयो। त्यसै गरी साउथ पोल र नर्थ पोल, त्यसको अगाडि पनि हामीले दको युज गर्छौँ, the south pole, the north pole। त्यसै गरी नेक्स्ट रुल छ सेकेन्ड थर्ड टाइम रिपिट भएर आउने नाउनको अगाडि हामीले दको युज गर्छौँ। अर्थात् कुनै पनि नाउन फर्स्ट टाइम आउँदाखेरि कुनै प्याराग्राफमा अथवा कुनै सेन्टेन्सहरूमा फर्स्ट सेन्टेन्समा अथवा फर्स्ट टाइम नाउन आउँदाखेरि हामीले अको युज गर्छौँ भने जब त्यो नाउन रिपिट भएर सेकेन्ड, थर्ड, फोर्थ सेन्टेन्सहरूमा रिपिट भएर आउँछ, we use the before this noun। For example, I have a car, अको युज भयो फर्स्ट सेन्टेन्समा। The car is red। जुन फर्स्ट सेन्टेन्समा आएको कार, त्यही कार फेरि रिपिट गरेर यहाँ लेखिएको छ। त्यसो भएको हुनाले यहाँ दको युज भयो। The car is red। The car is रेडको मतलब त्यो कार जुन मसँग छ भन्ने बुझाएको छ अघिल्लो सेन्टेन्समा, I have a car। त्यही कार रिपिट भएको हुनाले the car use भयो। नेक्स्ट रुल छ रिभर्स, सिज, ओसन्स, डेजर्ट्स र माउन्टेन रेन्ज। रिभर्स नदी, नदीको नामको अगाडि, सिज समुद्र, समुद्रको नामको अगाडि, ओसन्स सागर, सागरको नामको अगाडि, डेजर्ट मरुभूमि, मरुभूमिको नामको अगाडि र माउन्टेन रेन्ज हिमालयन श्रृङ्खला, हिम श्रृङ्खलाको नामको अगाडि हामीले दको युज गर्छौँ। जस्तै the Karnali River, the Bagmati River, the Nile, the Amazon।
त्यसै गरी the Red Sea, the Atlantic Ocean, the Sahara Desert, the Gobi Desert, the Himalayas. Next point छ होली बुक्सको नामको अगाडि दको युज हुन्छ। कुनै पनि धर्ममा राखिएको अथवा कुनै पनि धर्ममा युज गरिने धार्मिक ग्रन्थ, त्यो धर्म मान्ने मानिसहरूले पढ्ने अथवा मान्ने जुन धार्मिक पुस्तक हुन्छ त्यसको अगाडि हामीले दको युज गरिन्छ। जस्तै हिन्दू धर्ममा गीता, महाभारत, रामायण होली बुक्स मानिन्छ। The Gita, the Mahabharata, the Ramayana. Christian धर्ममा बाइबल होली बुक हो, the Bible. मुस्लिम धर्ममा कुरान होली बुक हो, the Quran. Next point छ न्युज पेपरको नामको अगाडि हामीले the use गर्छौँ। पत्रिकाको नामको अगाडि the Kantipur, the Guardians, the Gorkhapatra, the Kathmandu Post. त्यसै गरी नेक्स्ट पोइन्टमा छ साइन्टिफिक इन्भेन्सनको अगाडि, विज्ञानले आविष्कार गरेका चिजको अगाडि हामीले दको युज गर्छौँ। जस्तै the radio, the telephone, the computer. त्यसै गरी रिलेटिभ प्रोनाउनले जनाउने नाउनको अगाडि पनि दको युज गरिन्छ। For example, this is the house where we live. Where we live भन्ने रिलेटिभ क्लोजले त्यो हाउसलाई डेफिनेट बनाएको छ। त्यसो भएको हुनाले हामीले हाउसको अगाडि the use गरेका छौँ। This is the house where we live. विद्यार्थी भाइ बहिनीहरू, यति रुलहरू पढ्नुभयो भने तपाईँहरूले धेरै ग्रामरका क्वेसनहरू, आर्टिकलसँग सम्बन्धित ग्रामरका क्वेसनहरू सल्भ गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। Thank you, thank you everyone.